नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको संवादको विशेष कुराकानीको लागि यतिखेर म कोशी प्रदेशमा आइपुगेको छु। कोशी प्रदेशमा यस प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू समक्ष उपस्थित छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, कोशी प्रदेशमा त नयाँ नयाँ कार्यक्रमहरू लिएर आउनु भएको छ भन्ने हामीले जानकारी पायौँ। पर्यटन वर्ष, लगानी सम्मेलन, चिया सम्मेलन गर्दै हुनुहुन्छ अरे। यो वर्ष यो तयारी कस्तो गर्नुभएको छ?
धन्यवाद विष्णुमायाजी, तपाईँको रेड मिडियालाई धन्यवाद पनि दिन चाहन्छु। काठमाडौँबाट विराटनगर आएर हाम्रा भनाइहरू, हाम्रा गराइहरू, हाम्रा कामहरूको बारेमा बुझ्न खोज्नु भएको छ र हामीले यो आर्थिक वर्षमा 81-82लाई तीनवटा महत्त्वपूर्ण कार्यक्रम घोषणा गरेका छौँ।
हजुर। हजुर।
त्यसको तयारी पनि हामीले लगभग सुरु गरिसकेका छौँ। अहिले हाम्रा तीनवटा कार्यक्रमहरूमध्ये हामी आगामी माघ 11, 12, 13 गते कोशी प्रदेशमा पहिलो लगानी सम्मेलनको आयोजना गर्दैछौँ।
हजुर।
यो प्रदेशहरूमध्ये पनि पहिलो हो, हाम्रो आफ्नो पनि पहिलो हो र यो लगानी सम्मेलनको हामी तयारी गरेर हामी निकै अगाडि बढिसकेका छौँ। दोस्रो, हामीले यही आर्थिक वर्षको वैशाख वा जेठ महिनामा चिया सम्मेलन पनि गर्दैछौँ।
हजुर।
त्यसको पनि हामीले तयारी प्रारम्भिक रूपमा सैद्धान्तिक तयारी सुरु गरेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण इभेन्ट हो हाम्रो। त्यसपछि अर्को हामीले 2082 साललाई पर्यटन वर्ष मनाउने, कोशी पर्यटन वर्ष मनाउने सन्दर्भमा त्यसको पनि तयारी सुरु गरिसकेका छौँ र यसका इभेन्टहरू चाहिँ हामीले यो जनवरी 1बाटै प्रारम्भ हुन्छ। चैतसम्म हामी तयारी गर्छौँ र वैशाखबाट यसका विभिन्न इभेन्टहरू 12 महिना हामी पर्यटन वर्षलाई कसरी मनाउने, कस्तो गर्ने, कुन कुन क्षेत्र, कुन कुन विषयवस्तुहरू, कस्तो सम्भाव्यता, संरचना कस्तो बनाउने, यी सबै कुरामा हामी एउटा तयारी गर्दछौँ र यी तिनवटा चाहिँ इभेन्ट चाहिँ हाम्रो कोशी प्रदेशको लागि र मुलुककै सबै प्रदेश संरचनाका लागि पनि एउटा नयाँ अभियान हुनेछ।
जस्तो यो कार्यक्रम त सुरुवात गर्न लाउनुभयो सम्मेलन होइन, लगानी सम्मेलनको आवश्यकता अथवा यसको चाहिँ जुन रिजल्ट छ नि, जस्तो कुन तरिकाबाट चाहिँ यो कार्यक्रम चाहिँ आवश्यकता महसुस गर्नुभयो?
यसको आवश्यकता महसुस गर्ने कुरा हामीले दुईवटा तिनवटा कुराबाट, एउटा हाम्रो नेपालको अहिले आर्थिक वृद्धि दर चाहिँ न्यून रहेको छ।
हजुर।
रोजगारीहरू पनि कम मात्रै निक्लिएको छ। हाम्रा कतिपय उद्योग धन्दाहरू चाहिँ निर्यात प्रवर्धन गर्न नसकेर हामी थला परेका छौँ। आयातलाई हामीले बढुवा दिइराखेका छौँ, जसको कारणले गर्दा मुलुकले राष्ट्रिय पुँजीको विकास गर्न सकिरहेको छैन। जबसम्म हामी राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्न सक्दैनौँ तबसम्म देशको डेभलपमेन्ट, आवश्यक रोजगारीको सिर्जना, गरिबी निवारण लगायत हाम्रो राष्ट्रिय आकाङ्क्षाको रूपमा रहेको, होइन, राष्ट्रिय सङ्कल्पको रूपमा रहेको समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानलाई पुरा गर्न सक्दैनौँ।
हजुर।
त्यो अभियान पुरा गर्नको लागि सरकारहरूले मात्रै सक्दैन, अझ प्रदेश सरकार त नयाँ सरकार नयाँ संरचना भएको हुनाले त्यसको सामर्थ्यले चाहिँ डेभलपमेन्ट र मैले अघि भनिएका कुराहरू हामी सबै गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले निजी क्षेत्रसित पनि सहकार्य गर्नु छ, सहकारी क्षेत्रसित पनि गर्नु छ। हामीले कतिपय सन्दर्भहरूमा नेपालको संविधान र कानुनको परिधिभित्र रहेर हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा पनि आह्वान गरेर लगानीहरूको चाहिँ स्रोत जुटाउनु पर्ने अवस्थामा चाहिँ हामी छौँ।
हजुर।
यस कारणले गर्दा हामी हाम्रो पर्याप्त लगानी गर्न सक्ने हाम्रो सामर्थ्य भएको कारणले, हामीसित त्यो खालको जनशक्ति नभएको कारणले पनि हामी निजी क्षेत्रलाई र वैदेशिक क्षेत्रलाई हाम्रो प्रदेशभित्र सम्भाव्यता भएका क्षेत्रहरूमा लगानीका लागि आह्वान गर्दैछौँ।
जस्तो यो क्षेत्रमा चाहिँ पर्यटन विकासको लागि सम्भावना भएका ठाउँहरू कुन कुन छन्? जस्तो यो चाहिँ अलिकति छायामा परेको तपाईँले महसुस गर्नुभएको कस्तो छ?
यो कोशी प्रदेश त हेर्नुहोस् सबै पर्यटकीय क्षेत्र नेपालमा, नेपाल प्राय सबै पर्यटकीय क्षेत्र, कोशी अझै बढी महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको पर्यटन क्षेत्र हो। यहाँ तपाईँ के कुरा गर्न खोज्नुहुन्छ पर्यटनको, त्यो सबै कुरा सम्भव छ। हामी चाहिँ खास गरी नेपाल यस्तो एउटा राम्रो ठाउँमा छ, यति राम्रो लोकेसनमा छ कि विश्वको 20% जनसङ्ख्या मित्र राष्ट्र भारतमा छ, विश्वको 20% जनसङ्ख्या मित्र राष्ट्र चीनमा छ। दुईवटा देशको बिचमा हामी एउटा लामो एउटा मुलुकको रूपमा, सानो दुईवटा मुलुकभन्दा सानो तर मिडियम साइजको मुलुकको रूपमा चाहिँ हामी छौँ र जियोलोजिकल हिसाबले चाहिँ हामी के अरे जोग्राफिकल हिसाबले पनि असाध्यै राम्रो ठाउँमा छौँ।
हजुर।
न बढी जाडो हुन्छ न बढी गर्मी हुन्छ। सरदर चाहिँ।
औसत वर्षा पनि राम्रो हुन्छ। सबै हिसाबले यति राम्रो एउटा क्षेत्र छ। यहाँ तपाईँ हिमाल आरोहण गर्नुहुन्छ कि, यहाँ तपाईँहरू पदयात्राको एउटा तय गर्नुहुन्छ कि, ठुल्ठुला होटल खोलेर विदेशबाट आउने मान्छेहरूको लागि एउटा गन्तव्य बनाउन सक्नुहुन्छ कि, जस्तो अहिले झापामा दुईवटा होटल छन्, ती होटलहरूको तलेको हेर्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ कि हामीले सोचेभन्दा राम्रो ढङ्गले चलाएका छन्। तपाईँ विश्वमा नपाइने चराहरू, वन्यजन्तुहरू, जनावरहरू हाम्रोमा पाइन्छ, अर्ना यहीँ परतिर पनि पाइन्छ, जो विश्वका धेरै मुलुकहरूमा पाइँदैन, होइन? विश्वमा धेरै मुलुकमा नपाइने चराहरू हाम्रो सिजनमा चाहिँ यहीँ बर्जुमा, यहीँ हाम्रो चाहिँ कोशी टप्पुमा आउने गर्छन्। त्यसपछि अरू अरू खालका पदयात्राका कुराहरू, कृषिका कुराहरू, पर्यटनका कुराहरू, वनस्पति, कुनै पनि कुराहरूको लागि कोशी प्रदेश चाहिँ पहिलो गन्तव्य बन्न सक्छ भन्ने कुरालाई उजागर गर्न पनि हामी पर्यटन वर्ष मनाउँदैछौँ।
हजुर।
त्यो पोटेन्सियलिटी छ है, लगानीका क्षेत्र खोजेर आउनुहोस्, हाम्रा प्रस्ताव पनि छन्, तपाईँ केही देख्नु भएको छैन आउनुहोस् भनेर लगानी सम्मेलन गर्दैछौँ। र चिया चाहिँ यो प्रदेशको एक मात्र भन्दा पनि हुन्छ, नेपालकै लगभग 90% भन्दा बढी चाहिँ कोशी प्रदेशमा मात्रै चिया उत्पादन हुन्छ, होइन? त्यो चिया पनि उच्च क्वालिटीको हुन्छ।
हजुर।
त्यो चिया भनेको चाहिँ हाम्रो उच्च नगदे बाली हो, हाई भ्यालुज क्रप्स भन्छ, त्यो नगदे बाली हो जो अहिले विश्व बजारमा हाम्रो चिया गइरहेको छ। हामीले चियाको असल ढङ्गले ब्रान्डिङ गर्न सकेका छैनौँ, चियाको हामीले चाहिँ निर्यात प्रवर्धन गर्न सकेका छैनौँ। ती कुरालाई हामी यो सम्मेलनको माध्यमबाट, पर्यटन वर्षको माध्यमबाट, लगानी सम्मेलनको माध्यमबाट र चिया सम्मेलनको माध्यमबाट यी कुराहरूको पनि हामी अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने र हाम्रो प्रदेशलाई चाहिँ हामी एउटा समृद्ध प्रदेश बनाउने एउटा सोचका साथ यस कुराको हामीले सुरुवात गरेका हौँ। यसमा हामीलाई नेपाल सरकार, निजी क्षेत्र, स्थानीय सरकारले सबैको सहयोग हुन्छ र हामीले एक वर्षभित्र एउटा राम्रो सन्देश दिन सक्छौँ भन्ने हाम्रो बुझाइसाथ हामीले यी कामहरू गरेका छौँ।